परम वन्दनीय अखिल जगत नियन्ता भगवान श्री सर्वेश्वर प्रभुको यो दिव्य शब्दमय श्री विग्रह श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान पितृमुक्ति महायज्ञ, विशेष गरेर यसको प्रमुख आयोजकको भूमिकामा रहनुहुने हाम्रो श्रद्धेय कर्ता परिवार, उहाँहरूले यो भारद्वाज गोत्र, यो जमलागाई परिवार, यो कुलसँग सम्बन्धित रहेका जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ उहाँहरू सबैलाई दिव्य गति प्राप्त होस्, सकल पितृको दिव्यधाम गमन होस्, उहाँहरूलाई भगवत प्राप्ति होस्, साथसाथमा आफ्नो पनि जीवन धन्य र पुण्यमय बनोस्। संसारी आसक्तबाट माथि उठेर घर गृहस्थको व्यवहार प्रपञ्चलाई सञ्चालन गरेर जीवनोपरान्त हामीहरूलाई पनि सहज तरिकाले त्यो देवलोक, दिव्यलोक, भगवतलोकको प्राप्ति होस्। भावी सन्तति आरोग्यले युक्त रहन्, बुद्धि विवेकले भरिपूर्ण रहन्, संसारमा यश कीर्ति राखेर कुलको नाम रोशन गरून्। अन्य अन्य आदि इत्यादि भावनाद्वारा अभिप्रेरित भएर हिजोका दिनबाट शुभारम्भ भएको यो दिव्य यात्रा विधिपूर्वक हिजो वरुण यात्रा, शोभा यात्रा, तीर्थ, सम्पूर्ण तीर्थहरूलाई हजुरहरूले आवाहन गरेर यहाँ मण्डपमा विराजमान गराएर आजबाट विधिवत ढङ्गले यहाँ आमन्त्रित देवताहरूको पूजन वन्दन गर्दै केही समय संस्कृतका ती दिव्य वाणीहरूलाई श्रवण गरेर अबको समय दत्तचित्त एकचित्त भएर हजुर हामी श्रीमद्भागवत महापुराण भित्रका यी रसमय अमृतमय पावन चरित्रहरूको रसपान गर्नको निमित्त यहाँ यो तीर्थमय पवित्र पण्डालभित्र उपस्थित भएर विराजित छौँ। जे जति पाल्नु भएको छ यहाँहरूलाई स्वागत छ। जे जति आउँदै हुनुहुन्छ उहाँहरूले पनि आएर आफ्नो आसन स्वीकार्नुहुनेछ। आउनुहोस्, म यहाँहरूलाई सिधा सिधा भागवत भित्र नै लिएर प्रवेश गर्नेछु। कोसिस गर्नुहोला भरिसके कुनै पनि शब्द हाम्रा कानबाट बाहिर नजाउन्, एक एक शब्दहरूलाई भित्र मनमा पुर्याउने प्रयास गर्नुहोला, सुन्नुहोला, मनन गर्नुहोला र सकेको आफ्नो जीवनमा चरितार्थ गर्नुहोला, उतार्ने यहाँ यी भागवतले भने अनुसारले जीवनयापन गर्ने प्रयास यदि हामीहरूले गर्यौँ भने यो भागवत केवल पितृ उद्धार मात्रै गर्ने नभएर हाम्रो जीवनलाई पनि सफल बनाउने भागवत भइदिनेछ। आउनुहोस्, प्रवेश गरौँ प्रथम स्कन्धमा। प्रारम्भ श्री भागवतजीको मङ्गलाचरण गर्नुभएको छ यहाँ। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतोऽन्वयादितरत। दुनियाँमा सबैभन्दा धेरै अर्थ लाग्ने भाषा भनेको संस्कृत। एउटा अक्षरका अनेक अर्थ। कतिपय भाषा यस्ता छन् एउटै शब्दले काकीलाई पनि बोलाउनु पर्छ, ठुली आमालाई पनि बोलाउनु पर्छ, बडी आमालाई पनि बोलाउनु पर्छ, शब्द एउटै हुन्छ। तर संस्कृत भाषा यस्तो हो, यसका एउटा अर्थका, एउटा शब्दका, एउटा अक्षरका अनेक अर्थ लाग्दछन्। एकपल्ट भन्नुहोस् त राधे राधे। मेरो आवाज बुझ्दै हुनुहुन्छ? सबैले भनिहेर्नुहोस् त राधे राधे। धन्यवाद, प्रयास गर्दै जानुहोला। शब्दार्थ यसको भिन्न भए तापनि तात्पर्यार्थ, यसको भावार्थ यो प्रथम श्लोकको, हुन त यसका 78 शत अर्थ जन्माद्यस्यका, यानि कि 108 अर्थ, तर बडा मिठो रसिलो अर्थ मलाई लाग्छ। यो श्रीमद्भागवत महापुराणको प्रधान इष्ट भनेको भगवान श्री सर्वेश्वर हुनुहुन्छ, श्री कृष्ण हुनुहुन्छ। अनि कृष्ण परक अर्थ, माधुर्य परक अर्थ यसको बडा मिठो छ यो श्लोकको। के भन्न खोजिएको छ त यो श्लोकद्वारा? आद्यस्य आदिपुरुषस्य जन्मादि विकार रहितस्य, यो सृष्टि हुनुभन्दा पहिला जसको अस्तित्व थियो, यो दुनियाँ बनिनुभन्दा पहिला जसको अस्तित्व थियो, जो द्वारा यो दुनियाँ बन्यो, जसले यो दुनियाँ बनायो। त्यही भएर ईश्वर शब्दभन्दा परतिरको हो, ईश्वर मनवाणीभन्दा परतिरको विषय हो। किन? यी शब्द, स्पर्श, रूप, रस, गन्ध यी त पछिका हुन्, तिनीहरूलाई पनि त्यो ईश्वरले बनाएको। जस्तै यो घर जसले बनायो त्यो घरभन्दा पछिको त पक्कै होइन, घरभन्दा पहिले थियो, त्यही भएर यो घर बनायो। हो त्यस्तै जसले यो दुनियाँ बनायो त्यो त दुनियाँभन्दा परतिरको हो नि त, मासतिरको हो नि त। महत्तत्व, त्रिविध अहंकार, सत्वगुण, रजोगुण, तमोगुण, पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चतन्मात्रा, यी त पछिका विषय हुन्, त्यसमा शब्द पनि पर्छ। तर त्यो ईश्वर शब्दभन्दा पनि पर, त्योभन्दा पनि पूर्वको हो। आदि पुरुष जसलाई भनिन्छ, आदि पनि भनिन्छ, अनादि पनि भनिन्छ। अनादि भनेको के? जसको कहिलेबाट हो थाहा पत्तै छैन। मान्नुहोस् उदाहरण, पुराण सुन्न पण्डालमा मण्डपमा आइयो, हामी आउँदा खतिवडा बा कुर्सीमा बसिराख्नु भएको थियो। को? अब उहाँ कति बेला आउनुभयो भनेर मलाई थाहा हुन्छ त? म जाँदा त उहाँ अलरेडी हुनुहुन्थ्यो त्यहीँ। हो त्यस्तै अनादि भनेको कहिले हो कहिले थाहा नै छैन। उहाँ त अनादिबाट, उहाँ कहिलेबाट हो थाहा नै छैन। जसमा जन्म र मृत्यु यो विकार हुँदैन, अनादि भनेको जन्मादि विकार रहितस्य, हुँदा हुँदै पनि जन्मादि विकार जसमा लाग्दैनन्, लागू हुँदैनन्, त्यसो हुँदा हुँदै पनि यत्र यतः वसुदेव गृहे जन्म, वसुदेवको घरमा उहाँ अवतरित भएर आउनु भएको कुरा शास्त्र प्रमाण छन्। हामीहरूले जन्माष्टमी मनाउँछौँ, कृष्ण प्राकट्य महोत्सव मनाउँछौँ, भाद्र कृष्ण अष्टमी भनेर हामीहरूले तिथिमा उत्सव मनाउँछौँ नि त, भगवानको प्राकट्य उत्सव मनाउँछौँ। कति बेला त्यो मथुरामा आउनुभयो, कति बेला त्यहाँबाट गोकुल जानुभयो? अर्थे स्वभिज्ञ स्वरा, अर्थेषु कंस आदि, केवल जसको बुद्धि अर्थपरक लागेको छ, संसारी प्रपञ्चमा नै जसको बुद्धि लागेको छ, हो त्यस्ता व्यक्तिले कति बेला ईश्वर यहाँ आउनुभयो, कति बेला यहाँबाट निस्किएर जानुभयो थाहा पत्तै पाउँदैन। मन बुद्धि जता लागेको छ त्यो वस्तुको ठिक ठिक ज्ञान हुन्छ। यदि मन बुद्धि चाहिँ दायाँ बायाँ भइदियो भने त कहिलेकाहीँ आफ्नो घर काटिवरी बाँसकोटाको घर पो पुगिन्छ त। बजारबाट आउँदै गर्दा मनमा चाहिँ अनेक किसिमका कुरा खेल्दै गए भने नि हातमा दुधको टोक्रो बोकेर पुगिन्छ बाँसकोटाका, ला म त घर छोडेर पो आएछु। यदि मन बुद्धि ठिक ठाउँमा छैन भने, यदि मन बुद्धि ठिक ठाउँमा छ ठाउँमै पुगिन्छ, तर होइन आफ्नो पकडभन्दा बाहिर निस्किदियो भने त केही पत्तो लाग्छ त? लाग्दैन। अर्थेषु अभिज्ञ, त्यहीँ रहेको कंस आदिलाई पनि पत्तै पाएनन् उनीहरूले पनि। कति बेला भगवान आएर जानुभयो। गोकुलमा गएर स्वराट, हुन त त्यो ईश्वर पहिले पनि स्वराट नै हो। स्वराट भनेको के? संस्कृतले भन्छ स्वस्मै राजते इति स्वराट, जसले आफैमा रमाउँछ, कसैको आवश्यकता पर्दैन उसलाई रम्नका लागि, रमाउनको लागि। सर्वं विष्णुमयं जगत, यो जगत के हो त भन्दा ईश्वरमय हो, उसले आफूमा नै सृष्टि गरेको हो। अगाडि गएर हामीहरू द्वितीय स्कन्धमा यो कुरा प्रष्ट पढ्न पाउँछौँ। द्वितीय स्कन्धमा आउँछ, तृतीय स्कन्धमा आउँछ, अगाडि गएर चतुर्थ स्कन्धमा पनि ठाउँ ठाउँमा आउँछ, एकादश स्कन्धमा पनि आउँछ। यो सृष्टिको प्रसङ्ग धेरैतिर छ अगाडि। स्वराट शब्दको अर्को अर्थ लाग्छ स्वेषु गोपेषु राजते, उहाँ गोकुलमा गएर आफ्ना गोप मण्डलीमा उहाँ सुशोभित हुनुभयो भगवान श्रीकृष्ण। अनि यस्ता यस्ता लीलाहरू त्यहाँ गएर तेने विस्तारितवान, लीला विस्तार यति गरिदिनु भयो। तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरय, ती लीलाहरूलाई देखेर सूरयः अपि मुह्यन्ति आदि कवये ब्रह्मणे, ब्रह्माजी लगायत अन्य देवताहरू पनि मोहित हुनुहुन्छ। तेजो वारि मृदां यथा विनिमयो, तेजो वारि मृदां, तेजः वारि मृदां, तीनवटा चिज, तेजः वारि मृदां, तेजः अग्नि, उज्यालो प्रकाश, वारी जल पानी, मृदाम माटो भुइँ पृथ्वी। कहिलेकाहीँ यो गर्मीको मौसममा हजुरहरूले अनुभव गर्नुभएको छ छैन? चर्को घाम लाग्यो बाहिर, पक्की सडक छ, पर त्यो तेर्सो बाटोमा पर हेर्दा त्यो सडकको बिचमा कस्तो देखिन्छ? पानी जमेको हो कि जस्तो देखिन्छ। विचार गर्नुभएको छ? एकदम तेज घाम लागेको छ, तिखो घाम, अनि त्यो कालोपत्रे सडकमा पर हेर्दाखेरि कस्तो देखिन्छ? पानी जस्तो। त्यो तेजले माटोमा जलको भ्रम गराउँछ, बुझ्नुभयो? तर त्यो भ्रम हो। जति जति हामी त्यसको नजिक हुँदै जान्छौँ पानी त्यति त्यति टाढा हुँदै जान्छ, हराउँदै जान्छ। ठिक त्यस्तै भगवानका लीला या त भगवानको वंशी निनाद, बाँसुरीको ध्वनि, यी सबै प्रकृतिले आफ्नो आफ्नो धर्म बिर्सिएको छ। वेणुगीत, युगल गीत, जहाँ यी प्रसङ्गहरूको चर्चा गरिएको छ। यत्र त्रिसर्गो मृषा, जहाँ जसले त्यो ईश्वरले यो त्रिसर्ग गर्यो। त्रिसर्ग, त्रि भनेको तीन प्रकारको, सर्ग भनेको सृष्टि, तीन प्रकारको भनेको कस्तो कस्तो? सात्विक, राजस र तामस, सत्वगुणी, रजोगुणी र तमोगुणी। यो दुनियाँ मात्रै यतिमा अडिएको छ, सत्वगुण, रजोगुण र तमोगुण, चौथो यहाँ केही पनि छैन। या त सत्वगुण, या त रजोगुण या त तमोगुण। अर्को एउटा विचित्र कुरो छ फेरि, यत पिण्डे तत ब्रह्माण्डे भन्छ। जो दुनियाँमा छ त्यो हामीमा छ, फेरि हामी प्रत्येकमा छ। यो बाहिर जो दुनियाँमा छ त्यो सबै कुरा कहाँ छ? हामी भित्रै छ। फेरि सत्वगुण पनि हामी भित्र छ, रजोगुण पनि हामी भित्र छ, तमोगुण पनि हामी भित्रै छ। त्यही भएर बेरबेरै हाम्रो सोच परिवर्तन हुन्छ। कहिलेकाहीँ त हामी पनि देउतै पो हुन्छौँ त पुराण सुन्न बसेका बेलामा। न मनले कसैलाई सराप्छ, न गाली गर्छ, न कसैको कुभलो चिताउँछ। चिताउँछ त? चिताउँदैन नि। एकदम आनन्दले भक्तिमा रमेको हुन्छ, देउतै भएको हुन्छ। अब यहाँबाट बाहिर गएर चप्पल खोज्न थालेपछि रजोगुणतिर झर्छ। अब मेरा कहाँ छन्, मेरो आउँछ त्यहाँ। अब यो मेरो हो, यो अर्काको हो, यो सानो दिदीको हरियो चप्पल होइन, त्यहाँ छुट्याउँछ नि त, भेद बुद्धि आउँछ। त्यो रजोगुण हो। अब त्यहाँबाट निस्किएर गइसके पछाडि भरोसा हुँदैन, कति बेला फेरि ओह्रालोमा चिप्लिन त एकैछिन लाग्दैन पो त, होइन? मन जतिसुकै अर्काको नराम्रो नसोचोस् भनौँ, यहाँ बोलिसक्नु हुँदैन पो त। भित्र के के घुम्छ भन्ने त आफू आफूलाई थाहा हुन्छ। एकपल्ट फेरि भन्नु त राधे राधे। खोइ त आवाज हराएछ त पलार। मनको कुरो छुट्टै छ, भिन्नै छ। धन्न जसो तसो मुखले जोगाइदिन्छ, होइन त? जे भित्र चल्दैछ सबै बाहिर एलइडीमा देखिने हो भने त कुरो त खतरनाक हुन्छ। धन्न त्यो पाट पूर्जा छोपेर बाहिर रेडियो बजे जस्तो मात्रै हुन्छ, भित्र के छ बाहिर अर्कै छ। त्रिसर्ग, तीन प्रकारको सृष्टि, सत्व रज तम। यो मृषा केवल भ्रम हो। जसरी तेजो बारी मृदाम भनेको थियो अघि, माटामा घाम चर्किँदा देखिएको पानी जस्तै हो यो पनि, हेर्दा छ जस्तो, तर महात्म्यको छैटौँ अध्यायले के भन्छ? असारे संसारे विषय विषसङ्गा कुलधिया। यो त नाम मात्रै संसार हो, तर साँच्चै भन्नुपर्दा यो त असार हो भन्छ। असार भनेको के? सार बिनाको। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। स्वेन धाम्ना, जो व्यक्तिले, जुन मनुष्यले समयमै भगवत धामको आश्रय लियो, तत धाम निवासिना, त्यस्ता व्यक्तिको निरस्त कुहकम, त्यो ईश्वरले जीवनबाट पाप ताप यी सबै निरस्त यानि कि मेटाइदिनुहुन्छ अरे, जसले भगवत धामको आश्रय लियो समयमै। वनको वास सात्विक, घरको वास राजस, मन्दिरको वास वनको राजस रजोगुण, वनको सात्विक, घरको राजस। तामसम द्युत सदनम, जुवा खेल्ने ठाउँमा बस्नु भनेको तमोगुण अरे, त्यो बस्ने ठाउँ नि। वनमा बस्नु सत्वगुण, घरमा बस्नु रजोगुण, जुवा आदि त्यहाँ छलकपट हुने ठाउँमा बस्नु तमोगुण। अनि मन निकेतम तु निर्गुणम भनेको छ एकादश स्कन्धमा। यानि कि भगवान भन्नुहुन्छ मत निकेतम, मेरो वासस्थान, देवालय मन्दिर आदिको वास भनेको चाहिँ निर्गुणम, गुणातीत, गुणभन्दा माथि उठेको। त्यही भएर यहाँ भन्नुहुन्छ भगवत धाम निवासीनाम धाम्ना स्वेन सदा निरस्त कुहकम, जसले समयमै त्यो धामको आश्रय। अब यसको मतलब के गर्ने त? चल्दा फिर्दैको यो घरबार त्यागेर बेलैमा सबै उता देवघाटतिर गइयो भने त ठाउँ पनि नपाइएला।
अनि यता घरका पनि बिचल्ली होलान्, होइन त? केवल प्राकृतिक रूपमा बनेको मन्दिरलाई मन्दिर भनिँदैन, शरीरम गृहम भनेको छ। यो हाम्रो शरीर नै मन्दिर हो अरे, देवालय हो अरे। किन? यहाँभित्र बसेको छ आत्मा, त्यो आत्मा हो परमात्माको अंश। अनि जहिलेसम्म हाम्रो आत्मा छ हामीसँग, जहिलेसम्म जीवित छौँ हामी, त्यतिन्जेलसम्म यो शरीर के हो? मन्दिर हो। त्यही भएर मन्दिरमा जे पायो त्यही चढाउनु हुँदैन भनेको। मन्दिरमा जो हामी चढाउँछौँ नि बिहान बेलुका भरिसके भगवानलाई जो वस्तु चढाइन्छ त्यो मात्रै यता चढाइयो भने ठिक, अब गडबडी यहाँ गरियो भने अब कुरो बिगारियो, आफैले बिगारियो। एकपल्ट भन्नु होला राधे राधे। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो,
जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोले शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोले शरीर मात्र हो। यो त माटो मात्र नै हो, आत्माको यो मन्दिर हो। हो यो त माटो मात्र नै हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। त्यही नै त राम हो, जसले मिठो बोल्दछ।
हरि बोल।
साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर, साधु सन्त घुम्दै
फिर्दै आउँछन् हाम्रो घर।
ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर। हो ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। त्यही नै त राम हो, जसले मिठो बोल्दछ।
किन होला सोध्यौ कि तिमी हाँस्दा जगत रुन्छ, किन होला सोध्यौ कि तिमी रुँदा जगत हाँस्छ, यसको कारण बुझ्यौ कि? हो तिमी रुँदा जगत हाँस्छ, यसको कारण बुझ्यौ कि? यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। हो त्यही नै त राम हो, जसले मिठो बोल्दछ।
श्याम सुन्दर भगवानको
जय जय
भक्त र भगवानको
जय हो,
जय भन्नुहुने सबैजनाको
जय हो,
मनमा नै भन्नेहरूको पनि
जय जय।
धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त्यस्तो परम सत्य स्वरूप परमात्माको हामी ध्यान गर्दछौँ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शरणं सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। धर्म प्रोज्झितकैतवोत्र परमो निर्मत शराणां सतां। धर्म प्रोज्झितकैतवोत्र परमो अत्र यो भागवत भित्र। कुन विषय वस्तुलाई चाहिँ प्राथमिकताको साथमा चर्चा गरिएको छ त भन्नुहुन्छ परमो धर्म, परमो धर्म प्रोज्झित प्रकर्षेण उज्झित वर्णित कथित। प्राथमिकताको साथमा यो श्रीमद्भागवत महापुराणमा वर्णन गरिएको विषय हो परम धर्म। के परम धर्म? धर्म विशेष गरेर दुईटा, लोकको धर्म, लौकिक धर्म, यो संसारको धर्म लौकिक धर्म, अर्को हुँदो रहेछ परम धर्म। परम धर्म भनेको त्यो परमेश्वरसँग सम्बन्धित, परलोकसँग सम्बन्धित, लोकको लौकिक, परलोकको परम धर्म। विशेष गरेर यो भागवत महापुराणभित्र चर्चाको विषय, वर्णनको विषय भनेको परम धर्म, पारलौकिक धर्मको वर्णन, जो चाहिँ कसका लागि विशेष गरेर रुचिकर, के भन्छ, मन पर्ने, फेभरेट, आजभोलि भन्छ नि बडा मन पर्छ, कसका लागि चाहिँ त्यो मन पर्छ अरे भन्दा निर्मत शराणां सतां, निर्मत शराणां मात्सर्य रहितानां। मात्सर्य भन्दा जो माथि उठेको व्यक्ति हुन्छ उसलाई बडा मनपर्ने विषय हो यो। सताम सज्जनानाम, साधु व्यक्ति। केवल वेशभूषा जटाको होइन साधु, साधु त स्वभावको हो। भागवतको तेस्रो स्कन्धमा कपिलदेव भगवानले माता देवहूतिलाई साधुको पहिचान भनेर त्यहाँ चर्चा गर्नुहुन्छ। तितिक्षव कारुणिक सुहृद सर्वदेहिनां अजात शत्रवः शान्ता साधव साधुभूषण। तितिक्षव कारुणिक सुहृद सर्वदेहिनां तितिक्षव कारुणिक। दुःखमा पनि ठिक, सुखमा पनि ठिक। जसले सहन सिक्यो, सहन सक्यो सुख र दुःख दुवैलाई, सुखमा नमातिने, दुःखमा साधु। पहिचान यो रहेछ। जो सुखमा मातिँदैन, दुःखमा आतिँदैन, कसैले नमस्कार गरिदिँदा गजक्क पर्दैन, कसैले तिरस्कार गरिदिँदा चित्त दुखाउँदैन, साधु त्यसलाई भनिन्छ। चाहे रातो लाओस् कि सेतो लाओस्, रुद्राक्ष लाओस् कि तुलसी लाओस्, केही लाओस् कि निर्वस्त्र रहोस्, केही नलाओस्, र स्वभाव जसमा यो छ त्यो को हो? साधु। सताम, त्यस्ता साधुजन उनीहरूलाई बडा प्यारो लाग्ने विषयवस्तु हो यो। यो धर्म भनेको, परम धर्म भनेको। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। वेद्यं वास्तवमत्र वस्तु शिवदं अत्र, फेरि भन्दै हुनुहुन्छ भागवत भित्र, वेद्यं वास्तवम अत्र वेद्यम, यो भागवत भित्र वास्तविक बुझ्नै पर्ने विषय छ अरे। वेद्यम जान्नै पर्ने विषय यहाँ वर्णन गरिएको छ। के हुन्छ जानेर? त्यो वस्तुलाई जानेर हुन्छ के? शिवदम कल्याणदम, शिवम कल्याणम। यही जीवनमा हाम्रो कल्याण हुन्छ यदि भागवत भित्रको विषयवस्तुहरूलाई हामीहरूले बुझ्यौँ भने। केवल कल्याण होइन भन्नुहुन्छ, तापत्रयोन्मूलनम्। दैहिक, दैविक, भौतिक, आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यी तिनै प्रकारका ताप, ताप भनेको के? दुःख समाप्त भएर जान्छन्। उन्मूलनम, निर्मूलनम, जरैसँग उखेलिएर जान्छन्। तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। महामुनि व्यासे कृते श्रीमद्भागवते, यो श्रीमद्भागवतलाई छोडेर के अर्को कुनै यस्तो साधन होला जसले यति सजिलो तरिकाले ईश्वरका काखमा लगेर राखिदिन सक्छ, ईश्वरको सामिप्यमा पुर्याइदिन सक्छ, ईश्वरको चित्तमा स्पष्ट प्राकट्य गराइदिन सक्ने अरू कसैमा यतिको सरलता चाहिँ छैन पक्कै पनि। त्यति सरल तरिकाले श्रीमद्भागवत महापुराणले ईश्वरको सान्निध्यमा पुर्याइदिन्छ अरे। यहाँ त के भन्नुहुन्छ, अहिले भागवत सुनेको छैन, शुश्रूषुभिस्तत्क्षणात् शुश्रूषा श्रोतुम इच्छा, अहिले मनमा भागवत सुन्ने इच्छा जाग्यो, ईश्वरले त्यताबाट बाटो लाग्यो यताका लागि। भागवतको महात्म्य के भन्नुहुन्छ? हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध। भगवान श्री हरिले पनि भगवान वैकुण्ठाधिपति, यहाँ हेर्नु न कस्तो अचम्मको कुरो छ, यहाँ भक्त धाएर जानु पर्दैन, भगवान भागेर आउनुहुन्छ अरे। भागवतले त्यतिको व्यवस्था बन्दोबस्त मिलाइदिन्छ जहाँ भक्तले दौडिराख्नु पर्दैन। तिर्खाएको व्यक्ति खोलामा जाने होइन, खोलो तिर्खाएकालाई खोज्दै आउँछ। यति आनन्द, यति सजिलोपना यो कसले गराइदिन्छ भन्दा भागवतले। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। कस्तो हो यो भागवत? वेदरूपी कल्पवृक्षमा फलेर रसमय परिपक्व रूपले पाकेको, शाखा प्रतिशाखाको माध्यमद्वारा बिस्तारै बिस्तारै श्री शुकदेवजीद्वारा भोग लगाइएको प्रसाद स्वरूप यो जगतमा हजुर हाम्रो कल्याणार्थ प्रकट भएको यो दिव्य ग्रन्थ हो। रसमालयम, रसै रसले भरिपूर्ण यो ग्रन्थ हो। त्यसो हुनाले मोह पिबत, यो भागवत भनेको एकपल्ट होइन अरे, बारम्बार रसपान गर्नुपर्ने खालको ग्रन्थ हो यो। जबसम्म जीवन भागवत हुँदैन तबसम्म भागवतको रसपान गर्ने हो। भृङ्गी कीट न्याय भन्छ। भृङ्गी कीट न्याय भनेको के भन्दाखेरि हजुरहरूलाई थाहा हुनुपर्ने हो, कमलकोटी सुनेको हो नाम कि देखेको पनि हो? कमलकोटी देखेको हो? उसले बच्चा जो बनाउँछ एउटा माटाको गुण बनाउँछ होइन त, किरालाई लगेर त्यो गुणमा थुन्छ अनि एकातिर सानो छिद्र छोड्छ अनि त्यहाँ उसले यति डर देखाउँछ अरे, पहिले त त्यो किरालाई त्यो गुणमा थुन्नुभन्दा पहिला चारतिर घुमी घुमी कराएर डराएर उसलाई त्यो भित्र बन्दी बनाउँछ अनि बाहिरबाट आवाज लगाइरहन्छ। त्यो भित्र रहेको किराले यति धेरै त्यो कमलकोटीको अनुहार विचार गर्छ अरे, त्यो सोच्दा सोच्दै सोच्दा सोच्दै त्यो किरो नै कमलकोटी भएर निस्किन्छ भन्छ। त्यही भएर भृङ्गी कीट न्याय भन्छ त्यसलाई। हो त्यस्तै यो भागवत पनि हामीहरूले यति सुन्ने अरे, कि जीवन नै भागवत भइदियोस्। भागवत भनेको के? एकपल्ट भन्नु त फेरि राधे राधे। सबैले भनिदिनु होला राधे राधे। धन्यवाद। भागवत भनेको नि भगवानको, यसको ठेट नेपालीमा अर्थ लगाउनु पर्दा भागवत भनेको के अरे? भगवानको। मेरो हराउनु पर्यो, भगवानको आउनु पर्यो, अनि बल्ल आनन्द आउँछ। जबसम्म मेरो छ तबसम्म त यही सेरो फेरो छ, रात दिन यसैका लागि रुनु पर्यो। तर जुन दिन मेरो हरायो भगवानको आइदियो, म पनि कसको? प्रभो रहम मम प्रभो। हुन चाहिँ यो सन्यास धर्ममा पर्दछ। अहमेको न मे कश्चित् नाहमन्यस्य कस्यचित्, अहम एको न मे कश्चित्। अहम एकः, यो दुनियाँमा म एक्लै नै छु। न मे कश्चित्, मे कश्चित् न, यो दुनियाँमा मेरो कोही नै छैन। ए अचम्म, सबैसँग डिभोर्स। रहन्जेल त चाहिन्छ नि त, छरछिमेकी चाहिन्छ, इष्टमित्र चाहिन्छ, बन्धुबान्धव चाहिन्छ, नातागोता चाहिन्छ, होइन र? एक्लै त नबनाउन हौ, कोही न कोही त एउटा त चाहिन्छ। कसलाई रोज्ने? प्रभो रहम। यदि यो दुनियाँमा कसैको म हुँ भने त्यो ईश्वरको हुँ। अहम एक न मे कश्चित् नाहम अन्यस्य कस्यचित्। न मेरो यो दुनियाँमा कोही छ, न दुनियाँमा कसैको म हुँ। यदि मेरो कोही छ भने त्यो ईश्वर छ, र म कसैको हुँ भने ईश्वरको हुँ। प्रभो रहम मम प्रभो, अहम प्रभो हो, अहम मम प्रभो। तर यो सन्यास धर्मको सूत्र हो। सन्यास भनेको गृहस्थ आश्रम, वानप्रस्थ आश्रम अनि अन्तिम आश्रम सन्यास आश्रम। हाम्रो जीवनमा चारवटा आश्रम छन्। सुरुको जो 25 वर्ष हुन्छ त्यसलाई ब्रह्मचर्य आश्रम भन्छ है। जन्मदेखि लिएर 25 वर्षको आयु के अरे? कुन आश्रम? ब्रह्मचर्य आश्रम। 25 वर्षदेखि लिएर 50 वर्षसम्मको जो आयु छ त्यो आयु गृहस्थ आश्रम। दोस्रो नम्बरको गृहस्थ आश्रम। अब 50बाट अगाडि लागिसके पछाडि 75सम्म वानप्रस्थ आश्रम। वानप्रस्थ मतलब के? घरको जिम्मेवारी सम्हाल्ने अरू जेनजी आइसके, अब त्यो जिम्मेवारी उनीहरूलाई जिम्मा लगाउँदै जाने, आफू यसो मार्ग निर्देशक मार्गदर्शक बनेर बसिदिने, बाटो देखाउने सम्म आफ्नो काम हो गर्ने, अब जिम्मेवारी उनीहरूको। अनि 75बाट लिएर अगाडि फेरि सन्यास अन्तिमसम्म। जम्मा वेद प्रमाणित कलियुगको आयु भनेको 100 वर्षको, त्यसमा यी चार भाग हुन्। अन्तिम सन्यास आश्रमको यो भाव हो जो म यहाँहरूलाई चर्चा गर्दै थिएँ। जति बेला यो भाव मनमा आयो, म कसको भन्दा भगवानको हो, त्यो हो भागवत। भागवत भनेको आफूलाई भगवानको बनाउन सक्नु, दुनियाँको बाट माथि उठाउन सक्नु। जबसम्म हामी मनले यो मान्छौँ म दुनियाँको हुँ, मान्नुहोस् म अधिकारी हुँ, म फुएल हुँ, म बस्नेत हुँ, म कार्की हुँ, जबसम्म छ तबसम्म यही दुनियाँको।
तर त्योभन्दा मास्तिर उठेर प्रभोरहम, म कसको हो भन्दा प्रभुको। ईश्वरस्य अंशावयम, वेदले यही नै भन्दछ। अनि के यो अधिकारी कार्की कोनी के जाति बस्ने खतिवडा नलेख्नु? होइन होइन, व्यवहार गर्ने तर यसमा निर्लिप्त नहुने। गृहस्थ हो, घर त चलाउनु पर्छ होइन त? समयमा खेती किसानी पनि गर्नुपर्छ, समयमा किनबेच पनि गर्नुपर्छ, तर त्यसैमा आसक्त चित्त भएर होइन, अनासक्त चित्त भएर व्यवहार सञ्चालन गर्ने काम चाहिँ गर्नुपर्दछ। जबसम्म यो बुद्धि विवेक मनमा आउँदैन तबसम्म यो भागवत निरन्तर रसपान गर्ने। अनि मुहुरहो रसिका भुवि भावुका, रसिक र भावुकले विशेष गरेर यसलाई नछोड्नु भनेको छ। यसरी तीनवटा श्लोकले भागवतसँग सम्बन्धित रहेर मङ्गलाचरण गरेर अब दिव्य भागवतीय यात्रा यहाँबाट प्रारम्भ हुन्छ। नैमिषे निमिषा क्षेत्रे ऋषय शौनकादय सत्रौं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषे निमिषा क्षेत्रे ऋषय शौनकादय सत्रौं स्वर्गाय लोकाय सहस्र सममासत। अनिमिष क्षेत्रे नैमिषे, नैमिषारण्य नाम गरेको देवक्षेत्र, तीर्थक्षेत्र, जहाँ चाहिँ हजारौंको संख्यामा ऋषि मुनिहरू यज्ञ गरेर बस्नु भएको रहेछ। सहस्र सममासत, समय पनि हजारौं वर्षको, संख्या पनि हजारौंको संख्यामा। तिनै ऋषिमुनिहरूमध्ये कुनै एक दिन त एकदा तु मुनय प्रातर्हुत हुताग्नय सत्कृतौ सोतमासीनौ पप्रच्छुरिदमादरात्। एकदा तु, कुनै एक दिन ते मुनयः, ती ऋषि मुनिहरूले कति बेलाको समय रहेछ भन्दा प्रातः बिहान, अन्दाजी अब घडी पहिले पहिलेको समयमा भन्छ नि गाई दोहेर आउँदा ठुले जन्मिएको होइन, पहिले पहिलेको घडी लगभग त्यस्तै हुन्थ्यो। म घाँस काट्न जाँदै थिएँ, त्यहाँबाट पत्तो लाउनु पर्यो कति बेला घाँस काट्न गइन्थ्यो, अथवा दिउँसो मकै भुटेर खाँदै थियौँ खाजा त्यति बेला। यो चाहिँ कति बेलाको कुरा यहाँ सुनाउन खोज्दै हुनुहुन्छ अरे भन्दा प्रातः हुत हुताग्नय, जो अग्निहोत्री ऋषिहरू हुनुहुन्थ्यो। अग्निहोत्री भनेको के भन्दाखेरि नित्य अग्निमा हवन गर्ने। हुन चाहिँ यो गृहस्थहरूलाई अवश्य गर्नुपर्छ भनेको छ, नित्य हवन यो गर्नै पर्छ भनेको छ गृहस्थलाई। नित्य तर्पण, आफ्ना पितृहरूलाई नित्य तर्पण गर्नुपर्छ, नित्य हवन गर्नुपर्छ। पञ्चमहायज्ञ भनेको छ, दिनै पछि गर्ने भनेको छ। के कतिसम्म सकिन्छ त्यो गर्नुपर्छ भनेको छ, नभए गृहस्थमा दोष लाग्छ भन्छ। पछि गएर जो वानप्रस्थ भन्छ नि, हो त्यहाँ गएर चाहिँ अग्निलाई उसले छोडिदिएको हुन्छ। त्यति बेला चाहिँ उसले पकाएको पनि भरिसके नखानु भनेको छ। अर्कपक्वम भन्छ, सूर्यले पकाइदिएकै खानु चुपचाप लागेर भन्छ। अनि दन्तोलुखलमेव वा, ढुङ्गाले कुटेर कि दाँतले चबाएर खानु, त्यहाँ के अरे त्यो मिल मिसिनबाट ल्याएको पनि नखानु भन्छ। त्यो वानप्रस्थी, अब त्यो मिल मिसिन खोज्न सहर पस्यो भने त्यो जङ्गलमा बस्ने सक्छ त? सक्दैन नि त।
तर जबसम्म त्यो अवस्था आउँदैन तबसम्म अग्निहोत्र गर्नुपर्छ भन्छ, अग्निमा हवन गर्नुपर्छ। त्यही भएर अरू केही नसके पनि पकाएको चाहिँ यसो अग्निमा चढाउने चलन थियो। आजभोलि त फेरि ग्यासको त्यो बर्नल बिग्रिन्छ भन्छ, हैन? चुलामा पहिले पहिले यसो पकाएर चढाउने चलन थियो नि त, त्यहाँ ग्यास चुलामा लगाउन थाल्यो भने त्यो बिग्रिन्छ नि त फेरि। अब कहाँ घोच्न घोचाउन लानुपर्छ, फेरि देवा लागे जस्तो पो हुन्छ त। एकपल्ट भन्नु होला राधे राधे। प्रातःकाल अग्निहोत्री ऋषिहरूले हवन कर्म गरिसके पश्चात श्री सूतजी त्यो महासभामा विराजमान हुनुभएको बडा आदरपूर्वक पहिला त उहाँको खुब प्रशंसा गर्नुभयो ऋषिमुनिहरूले। भन्नुहुन्छ ऋषिमुनिहरू, त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण। अन्ये च मुनय सूत परावर विदो विदो वित्थत्वं सौम्य तत् सर्वं तत्त्वतस्तदनुग्रहात् ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमाप्युत। भन्नुहुन्छ ऋषिमुनि श्री सूतजीलाई के भन्दाखेरि कि हे गुरुजी, हजुर त धेरै पढालेखा हुनुहुन्छ, हजुरले पुराण पढ्नु भएको छ, इतिहास पढ्नु भएको छ, वेद पढ्नु भएको छ, अन्य अन्य धर्म ग्रन्थहरू धेरै हजुरले अध्ययन गर्नुभएको छ। त्वया खलु पुराणानि स इतिहासानि, इतिहासको साथमा पुराण हजुरले अधीतानि पढेको छ। केवल पढेको होइन, पढाएको पनि छ, सुनाएको पनि छ। किन? गुरु अनुसारको चेलो हुन्छ। हजुरका गुरु सानातिना होइन नि त, परावर विदो विदो। अगाडि गएर पनि त्यो सम्मानजनक शब्दले श्री वेदव्यासजीलाई सम्बोधन गरेको छ, जो चाहिँ भूत भविष्य वर्तमान त्रिकालका ज्ञाता हुनुहुन्थ्यो अरे। को त्यस्तो हुनुहुन्थ्यो अरे? भूत भविष्य वर्तमानको ज्ञाता को हुनुहुन्थ्यो अरे? यतापट्टि सोधेको, यता चाहिँ थाहा हुँदै रहेछ। गौतम गुरुजी होला, हो व्यासजी। अल्मलिनु हुँदैन ल, यतापट्टि ध्यान दिनुभयो भने सुनिन्छ, सुनेको कुरा बुझिन्छ। आपसमा अल्मलियो भने त फेरि यी भए पनि के भयो भयो हुन्छ पो त। पुराण त सुन्यो तर गुरु कराएर बुझ्नै पाइएन भन्ने हुन्छ भरे, फेरि कुरो बुझिँदैन है। एकपल्ट भन्नु होला राधे राधे। छवटा प्रश्न यो प्रथम अध्यायमा ऋषिमुनिहरूद्वारा श्री सूतजी समक्ष राखिएको छ। कस्ता के के छवटा प्रश्न? त्यो छवटै प्रश्न एउटा श्लोकले सोधिएको छ। किं श्रेयशास्त्रसारक स्वावतार प्रयोजनम् किं कर्म केवताराश्च धर्मः कं शरणं गत श्रेयः किम्। हे गुरुजी, कल्याण के गर्दा हुन्छ? भो ब्राह्मणा कल्याणं भवन्तो ब्रुवन्तो।
पूजा लाउँदै गर्दा पुण्यावाचन भन्ने कर्म गुरुहरूले गराउनुहुन्छ नि, त्यसमा भनिन्छ हे गुरुजनहरू हो, यस्तो कर्म गरिदिनुहोस् जसले मेरो कल्याण होस्। कल्याण हुन्छ के गर्दा? किम श्रेयः, कल्याण भनेको के हो? दोस्रो प्रश्न, शास्त्र सारः क। हाम्रो यो अध्यात्मको क्षेत्रमा नि शास्त्रहरू अगण्य छन्, गनेर नसकिने। 18 त महापुराण, त्यति नै उपपुराण, षटशास्त्र भन्छ, इतिहास, अन्य अन्य कति छन् कति। शास्त्र भनेको के? जसले अज्ञान रूपी अन्धकारबाट ज्ञानको प्रकाश हामीहरूलाई दिएर अगाडि बढाउँदछन् तिनीहरूलाई भनिन्छ शास्त्र। बाटो देखाउने जसले काम गर्दछन् तिनीहरू हाम्रो लागि शास्त्र हुन्। सुमार्ग जसले देखाउँछ, कुमार्ग त जसले पनि पुर्याइदिन्छ, त्यो कुमार्ग कसैले देखाइराख्नु पनि पर्दैन फेरि, तर सुमार्ग भेटाइदिने देखाइदिने चाहिँ कमै भेटिन्छ नि त। हो, यी शास्त्रहरूले काम गर्छन् त्यो सुमार्गमा लगाइदिने। अब यी शास्त्रकै गणना गरेर साध्य छैन। मुन्डे मुन्डे मतिर भिन्ना भने जस्तै हुन्छ। ती शास्त्रमा पनि आफ्ना आफ्ना मत भिन्न भिन्न छन्। जस्तो सँगै बसेर पुराण सुन्दै गरेका पाँचजनाका टाउका पाँचवटै कुरा सोचिराखेका हुन्छ, त्यो सबैको टाउकाले एउटै सोच छ भन्ने ग्यारेन्टी छ त? छैन नि। सबैले भिन्न भिन्नै सोच बुद्धि घुमिराखेको हुन्छ। हो, त्यस्तै यी शास्त्रहरूले पनि भिन्न भिन्न प्रकारले बाटो देखाएका हुन्छन्। अब ती सबैले देखाएकोतिर देख्न हेर्न थालियो भने फेरि गन्तव्यमा पुग्न सकिन्छ वा सकिँदैन, भरोसा पनि हुँदैन। त्यसो हुनाले प्रश्न सोध्नुभयो ती शास्त्रहरूको सार तत्त्व के हो? तेस्रो प्रश्न सोध्नुभयो, स्वावतार प्रयोजनम। भगवानले अवतार लिने मुख्य प्रयोजन के? के का लागि भगवान अवतार लिएर आउनुहुन्छ यो धरतीमा? चौथो प्रश्न, किम कर्म, त्यो ईश्वरले कर्म के गर्नुहुन्छ, उहाँको कर्म के हो? पाँचौं प्रश्न, के अवताराश्च, भगवानका अवतार यदि भएकै हुन् भने कति अवतार भएका हुन् त, त्यो पनि सुनाइदिनु पर्यो। अनि अन्तिम छैटौं प्रश्न, धर्मकं शरणं गत ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुरोपेते धर्मकं शरणं गत। धर्मवर्मणि ब्रह्मण्ये योगेश्वरे कृष्णे स्वाम काष्ठाम, भगवान श्री कृष्णले यो धराधामलाई छोडेर आफ्नै दिव्य स्थानलाई प्राप्त गर्नुभयो, यानि कि दिव्य धाम गमन उहाँले गरेपछि आज धर्म कसको आश्रयमा आश्रित छ? ऋषिमुनिहरूका यी प्रश्न सुनेर इति प्रश्न संहृष्ट विप्राणां रोमहर्षण प्रतिपूज्य वचस्तेषां प्रवक्तुम् उपचक्रमे। इति प्रश्न संहृष्टो विप्राणां रोमहर्षणी। त्यहाँ उपस्थित विप्राणाम ती ब्राह्मणहरू, वेदवेत्ताहरू, ऋषिमुनिहरूका यी जिज्ञासाहरूलाई जब सुन्नुभयो, बडा प्रसन्न चित्त हुनुभयो। पहिला त उहाँहरूको प्रश्नको आदर सम्मान गर्नुभयो अनि पूज्य गुरुदेवको स्मरण गरेर शिर झुकाउनुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुं तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जुन श्री शुकदेवजी जन्मजात वैरागी भएर घर गृहस्थको बन्धनले नबाँधिएर वानप्रस्थी बनेर जंगल प्रवेश गर्नुभएको थियो। जन्मजात भनिन्छ। पहिला त 12 वर्षसम्म मातृगर्भमा रहनुभयो। 12 वर्षसम्म भगवानको आज्ञाद्वारा यो धरतीमा धर्म प्रचार गर्नको लागि आउने क्रममा गर्भसम्म त आउनुभयो अरे श्री शुकदेव, तर बाहिर निस्किन डर लाग्छ। के को डर अरे भन्दा मायाको, हैन त? भागवतमा हामीहरूले यहाँ मात्रै होइन, पहिले पनि अरूतिर पनि सुनेका होला। भित्र अनेक प्रकारका ती प्रपञ्चहरूलाई भोगेर त्यो गर्भवासको दुःख आउँछ नि तृतीय स्कन्धमा। त्यो गर्भस्थ जीवले बडा प्रार्थना गर्छ, प्रभु एकपल्ट मैले गरेको ठिक छ, त्यहाँ उसलाई देखाइन्छ यो तिमीले नगर्ने कर्म गरेर फेरि यो संसारको जन्म र मृत्युको चक्रमा फसेको तिमी हो कि होइन भनेर देखाइन्छ अरे जीवलाई। यो प्रसङ्ग गरुड पुराणमा पनि आउँछ। हजुरहरूले गरुड पुराणको प्रेतकल्प जो गाउँमा सुन्नुहुन्छ, यतातिर चलन छ कि छैन सुन्ने? छ नि। त्यहाँ पनि यो प्रसङ्ग आउँछ, जीवको गति कसरी कसरी यो जीव चल्छ, चक्र कसरी जन्मिन्छ, कसरी हुर्किन्छ, कसरी मर्नुपर्छ, अनि मरेपछि जाने बाटो कता कता छन्, कस्ता कस्ता छन्, कुन कुन बाटो हिँडाइन्छ, अनि कुन कुन द्वारबाट उता प्रवेश गराइन्छ। आउँछन् नि चारतिरका चारवटा द्वार, त्यसमा दक्षिणपट्टिको बडा डेन्जर बाटै खतरा होइन त, डरमर्दो, जहाँ चाहिँ वैतरणी नदी, अनि त्यहाँ उसले गरेका कर्म अनुसारका फल उसलाई भोगाउँदै लगिन्छ भन् आउँछ नि त्यहाँ। अनि त्यहाँ फेरि ठुलो सिमलको रुख, भागवतको पनि आउँछ, पञ्चम स्कन्धमा गएर 28 प्रकारका नरकहरूको चर्चा आउँछ। अनि त्यहाँ पनि त्यो भोगेर भोगी नसकेका कर्महरू भोग्नका लागि फेरि अब यो संसारमा आउनु पर्यो। कस्ता कर्म छन्, अब अत्यन्तै नीच गए गुज्रेका छन् भने त्यही खालको योनिमा ऊ आउँछ। जस्तो मान्नुहोस्, अन्नको माध्यमले जीव आउँछ भन्छ, अन्तरिक्षबाट अन्नमा रस बनेर आउँछ, अनि त्यो अन्नको रसबाट पुरुषमा वीर्य बन्छ हैन, त्यो अन्नको रसबाट न त त्यसैमा हुन्छ पावर, शक्ति, तागत। अनि अब त्यो कुन जीव कहाँ पुग्नु परेको छ हेर्नुहोस् है। मान्नुहोस् मकैको दानो मुखमा हाल्न आँट्दा कहिलेकाहीँ दाँतमा ठोकिन्छ र उछिटिएर नालीतिर पर्छ, एउटा ढुकुरले आएर खाएर लान्छ। यानि कि त्यो अन्नको माध्यमद्वारा जुन जीव आउँदै थियो त्यो मनुष्य योनिमा आउने योग्य थिएन, ऊ जानु पर्यो कहाँ भन्दा अब जसले त्यसलाई खायो त्यता, होइन त? त्यसरी माध्यम बनेर अब गर्भमा मान्नु मनुष्य गर्भमा आयो, त्यहाँ पनि चारतिरबाट बाँधिएको जेलिएको, यहाँ बाहिर पो अलिअलि हेर्न मन लाग्दा फोटो खिचौँ खिचौँ लाग्दा छन् त यी, तर अलिकति भित्र कोट्याएर हेरौँ त हेरिसक्नु छ र यहाँभित्र? राम राम राम, भित्र त के छ के छ नि। धुन्धुकारीले भन्छ महात्म्यमा नि, मलमूत्रको भाँडो हो यो भन्छ, अरू केही पनि छैन, यहीँ भित्र छ। त्यस्तामा जेलिएर बस्नुपर्छ। त्यही माथि त्यति बेला आमाले खाएको तातो र पिरो गएर चसक्क पार्छ, उम्किएर त्यहाँबाट बाँचौँ भागौँ भन्न सक्दैन। अनि बडा दुखी हुन्छ अरे कि जीवभित्र गएर नि, कि हे प्रभु मलाई यो कुन जन्मको सजाय दिँदै हुनुहुन्छ। 7 महिनाको जति बेला गर्भको जीव हुन्छ त्यति बेला कर्म जन्म सतोद्भवम भनेको छ तेस्रो स्कन्धमा नि। 100 जन्म अगाडिका उसका कर्म सबै त्यहाँ त्यो पेन ड्राइभमा लगाएर भिडियो लगाएर देखाए जस्तो देखाइदिन्छ। लु हेर, तिमीलाई मैले यहाँ ल्याएको कि तिमीले आफूले रोजेको? यो कर्म तिमीलाई नगर्नु भने हो कि होइन पुराणले? तिमीले पनि सुनिया हो कि होइन घिम्रे गाउँमा बसेर मान्यौ? झन् उफ्री उफ्री त्यतै कुद्यौ नि। अब यसमा मेरो दोष हो कि तिम्रो दोष हो त? रोजाइ तिम्रो हो, रोजेको त तिमीले हो, त्यही भएर यहाँ आयो। अनि अहिले मलाई औँलो उठाउन पाउँछौ? त्यति बेला जीवले भन्छ अरे, एकपल्ट मलाई यो नरकबाट निकालिदिनु प्रभु, आइन्दा घुमेर यो गर्भमा यो नरकमा पर्ने म कुनै कर्म गर्दै गर्दिनँ। हरिजी गर्भैदेखि कबुल गरेर आएका हामी भन्छौँ नि, भित्रबाट बाहिर आउँदाखेरि चाहिँ प्रतिज्ञा गरेर दोबारा फेरि यो जन्म र मृत्युको चक्रमा नपर्ने बाचा बन्धन गरेर आएका हुन्छौँ। तर जन्मिँदाखेरि जन्मिएपछि त्यो यति पीडा हुन्छ अरे उसलाई, भित्र के थियो कसो थियो सब बिर्सिन्छ अरे। अब बाहिर अर्कै रमझममा ऊ हराउन थाल्छ। हरिजी यो मायाको जालमा परेर
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर,
हरिजी गर्भैदेखि कबुल गरेर,
जन्मिएपछि बिर्सन्छौँ सबै,
जन्मिएपछि बिर्सिन्छौँ सबै,
हरिजी यो मायाको जालमा परेर,
ओ हरिजी यो मायाको जालमा परेर।
कमाए जति यही छोडी जान्छौँ, कमाए जति यही छोडी जान्छौँ, हरिजी के पोलानु छ र मरेर,
हरिजी के नै लानु छ र मरेर।
ज्ञान र भक्ति हुन् साथमा जाने,
ज्ञान र भक्ति हुन् साथमा जाने,
हरिजी राखौँ आज दिलमा भरेर, हरिजी राखौँ आज दिलमा भरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, हरिजी चिन्ने कोसिस यसलाई गरौँ न,
हरिजी चिन्ने कोसिस यसलाई गरौँ न।
शरीर त हाम्रो यही छुटी जान्छ,
शरीर त हाम्रो यही छुटी जान्छ,
हरिजी यही ज्ञान दिलमा भरौँ न,
हरिजी यही ज्ञान दिलमा भरौँ न।
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर।
देह कलिलो थियो, जन्मिँदा देह
कलिलो थियो,
हरिजी केही दिनमा भयो जवानी, हरिजी
केही दिनमा भयो जवानी।
दिन दिनै क्रमले हुनेछौ वृद्ध,
दिन दिनै क्रमले हुनेछौ वृद्ध,
हरिजी दिन दिनै जान्छ जवानी,
हरिजी दिन दिनै जान्छ जवानी।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर।
भक्त र भगवानको
जय जय हो।
संसारमा आउनै उहाँले मन गर्नु भएन। कसले? श्री शुकदेवले। पछि गएर जब भगवानले वचन दिएर आऊ तिमीलाई मेरो मायाको कुनै असर प्रभाव हुँदैन भने पश्चात अनि यो दुनियाँमा आउनुभयो भनिन्छ। 12 वर्ष पछाडि आउन त आउनुभयो, आउने बित्तिकै जङ्गलको बाटो लाग्नुभयो। 12 वर्ष पछाडि छोरो जन्मियो, एकपल्ट पनि बा नभनी जङ्गल पस्यो। बाको मन मान्छ त? मान्छ? मानेन। व्यासजीको पनि मन मानेन, पछ्याउँदै जानुभयो। पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जसको पछाडि पछाडि दौडिँदै व्यास जस्ता ज्ञानी पढालेखा, जसले यो सम्पूर्ण भागवत विस्तृत रूपमा चर्चा गर्नुभयो। हेर्नुहोस् त, यो अज्ञान भनेको केवल अनपढलाई हुने होइन रहेछ। कहिलेकाहीँ त बडा बडा ज्ञानी पनि भ्रमित परिदिन्छन्। यो त्यस्तो चिज रहेछ यो माया भनेको। त्यस्ता परमहंस श्री शुकदेवजीलाई नमन गर्नुभयो, जसले हामी संसारीहरूका लागि कृपा करुणापूर्वक यो अध्यात्मको दियो बालेर प्रकाशित गरिदिनु भयो। त्यस्ता मुनीनाम परमं गुरुम, ऋषिमुनिहरूका पनि दिव्य आदरणीय वन्दनीय श्री गुरु शुकदेवजीलाई पुनः पुनः स्मरण नमन गरेर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रेष्ठ विशिष्ट वरिष्ठ आदरणीय माननीय सबैलाई शिर झुकाएर सबैको आशीर्वाद साथमा लिएर अब ती ऋषिमुनिहरूका प्रश्नहरूलाई सम्बोधन गर्नुभयो श्री सूतजीले। मुनय साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत् कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। ओ मुनयः साधु पृष्ठ, अहं साधु पृष्ठ। हजुरहरूले बडा राम्रो प्रश्न मलाई राखिदिनु भयो। किन यो हजुरहरूले जो प्रश्न राख्नुभयो नि, यसको उत्तर भोलि रङ्गिया थानमा पनि बसेर सुन्छन्। अनि जसको सुनाइ भित्रसम्म छुन्छ सुनेको शब्दले, उसको पनि कल्याण सुनिश्चित छ। लोकमङ्गलम, लोकको मङ्गल हुन्छ, लोकको कल्याण हुन्छ।
त्यसो भएको हुनाले यो आदरणीय प्रश्न हो, सम्माननीय प्रश्न हो। यस्ता प्रश्नले आत्मा प्रसीदति, एकदम आत्मा कृतकृत्य हुन्छ, प्रसन्न हुन्छ। हेर्नुहोस्, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता ययात्मा सम्प्रसीदति। अघि जो मंगलाचरणको दोस्रो श्लोकमा चर्चा गरिएको थियो के धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शरणां सता, परम धर्म भनेर जो चर्चा गरिएको थियो नि अघि, एकपल्ट भन्नु त राधे राधे, के भनिएको थियो अरे? परम धर्म हो। त्यो परम धर्म भनेको के हो भनेर अब त्यसको व्याख्या गर्दै हुनुहुन्छ यहाँ। सबै पुंसां परो धर्म यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता ययात्मा सम्प्रसीदति। पुंसां परो धर्मः, जीवको विशेष गरेर मनुष्यको परम धर्म भनेको के? यतः जुन कर्म गर्नाले अधोक्षज भगवान प्रति भक्ति मनमा जागृत हुन्छ, जुन काम गर्दा भगवानको भक्ति चित्तमा प्रकट भइदिन्छ, अनि त्यो भक्ति पनि कस्तो? अहैतुकी। दुई प्रकारको हुन्छ, हेतुकी र अहैतुकी। हेतुकी भनेको मनमा स्वार्थ राखेर भक्ति गर्नु, जस्तो 7वटा सोमबार शिवालयमा पानी चढाउँछु, मेरो माइलाको भिसा झरिजाओस्, हैन त? माईमा गएर परेवा उडाउँछु, मेरो बुहारीको बिमारी निको भइजाओस्। यो के भयो? हेतुकी भक्ति, यानि कि स्वार्थमा रहेर गरेको भक्ति। हुन त नहुनु मामा भन्दा लौरो टेक्ने नि भए पनि जाति हो, हुँदै नहुनु भन्दा त अलिअलि भएको जाति नि हो नि। तर ती दुईटामा तुलना गर्ने हो भने मनमा स्वार्थ राखेर गरेको भक्ति भन्दा निस्वार्थ भावनाले गरेको भक्ति। बाउको सेवा गर्दैछन् दुईटा छोराले, एउटाले अंशको लोभमा परेर अर्काले होइन मलाई हुर्काउनु भयो, जन्माउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अब मेरो कर्तव्य हो बाको सेवा गर्ने। एउटाले यो सोचेर सेवा गर्दैछ, अर्काले मैले सेवा गरेँ भने पछि अंशभण्डामा भागीदार म हुन्छु। अब हुन त सेवा गर्नु चाहे यसरी गरोस् चाहे त्यसरी गरोस् नराम्रो त होइन, तर ती दुईटामा रोज्नु पर्दाखेरि कसलाई रोजिन्छ लु भन्नु त? जसले आफ्नो कर्तव्य सम्झेर सेवा गर्छ त्यसलाई रोजिन्छ कि रोजिँदैन? हो, त्यस्तै भगवानको भक्ति पनि मनमा स्वार्थ राखेर गरेको नराम्रो चाहिँ होइन, तर त्योभन्दा राम्रो चाहिँ स्वार्थ नराखिकन त्यो ईश्वरको सेवा गरेको त्यो चाहिँ सर्वश्रेष्ठ हो। अहैतुकिम अप्रतिहता। अप्रतिहता भनेको हिजोसम्म चन्दन टीका लाएर हिँड्दै थियो फुलपाती बोकेर, कहाँबाट कुन विदेशी धर्म आइदियो, सत्यानाश, जनै फुकालेर कता हुर्क्याइयो थाहा छैन, भोलि गएर त अर्कै धर्मको प्रचार गर्न हिँडियो। अब छोराछोरी पढाइदिन्छु भने ब्याग झोला पनि ल्याएर दिए, मान्नै पर्यो हैन, बरु त्यता जाँदा पो फाइदा हुने रहेछ। यदि कोही व्यक्ति सांसारी तुच्छ वस्तुमा बिकेर आफ्नो परम्परागत सनातन परम्परालाई चाहिँ उल्लङ्घन गरेर कुमार्गमा जाँदैछ भने त्यसलाई फेरि शास्त्रले निकृष्ट भन्छ।
माल पाएर चाल नपाएको भन्छ। नपाएको चाहिँ होइन, माल त पाएको तर चाल नपाएको। सनातन पद्धति भनेको यो पूर्ण रूपेण विज्ञानसँग सम्बन्धित छ। यो ज्ञानबाट नै विज्ञान जन्मिन्छ है। तर त्यो बिना मतलबी केवल त्यो अलमल्याउनको लागि आजभोलि त्यो दुनियाँमा पार्टी खोले जस्ता धर्म पनि त्यो बर्सातका झार पलाए जत्तिकै उम्रिँदैछन् नि त। आज के आयो, भोलि के आयो, पर्सि के आयो, अनि जुन नयाँ आयो त्यो चाहिँ ठुलो आयो जस्तो लाग्ने हामीहरूलाई। त्यो होइन। हामी त सनातनी हौँ। हाम्रो धर्म भनेको पुरातन हो। जहाँबाट सृष्टि सुरु हुन्छ त्यहाँबाट हाम्रो धर्म सुरु भएको छ। हो, त्यो धर्मका पो हामी हौँ त। सृष्टि जहाँबाट आएको छ, प्रलय भए पछाडि पनि जसको अस्तित्व रहन्छ, हामी त त्यहाँका सम्बन्धित पो हौँ त, जोडिएका हौँ। अनि यी अरू नयाँ आइलाग्ने ती बाढीतिर लाग्नु हुँदैन, मूलको पानी छोड्नु हुँदैन। एकपल्ट भन्नु होला राधे राधे, होइन त? मूलको भनेको मूलकै हुन्छ। हो, त्यस्तै हामी सनातनी हौँ। हाम्रा सन्तति दर सन्ततिसम्म त्यो सनातनी पद्धति रहेको राम्रो हुन्छ। अहैतुकी अप्रतिहता भनेको रोकटोक नभइकन भगवानमा चित्त जसको जोडिन्छ त्यो कर्म गर्नु नै परम धर्म हो। येन आत्मा सम्प्रसीदति, जसले हजुरको भित्रैबाट प्रसन्नता हुन्छ। अनि जो भित्रबाट प्रसन्नता भगवत भक्तिमा लागेर जुन चित्त प्रसन्न हुन्छ नि, हो त्यो सात्विक प्रसन्नता हो भन्छ, सत्वगुणी हो त्यो भन्छ। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानं च यदहेतु। यदा वासुदेवे भक्ति जायेत, जति बेला चित्तमा वासुदेव भगवानको निस्वार्थ रूपले भक्ति प्रकट हुन थाल्यो भयो, आशु वैराग्यम जनयति। आशु तत्काल यो दुनियाँको प्रपञ्चबाट तपाईलाई वैराग्य हुन थाल्छ। वैराग्यको यो मतलब होइन तपाईले घर गृहस्थी छोडेर राता लुगा लाएर कपाल खौरिएर उता गङ्गाजीतिरै जानु। गङ्गाजीमै गएर पनि चारतिरको प्रपञ्चको झोला बोकेर हिँडिराखेका त्यस्ता सन्यासी देखिन्छन् यो दुनियाँका नक्कली वेशभूषाका। बरु गृहस्थलाई टेन्सन छैन होला, सन्यासी त्यति टेन्सन बोकेर कुदिया हुन्छ। कहाँबाट पैसा ल्याउने, कहाँबाट गहुँ मगाउने, कहाँबाट पिठो मगाउने, कहाँबाट पराल ल्याउने, गौशाला बनाइएको छ, यात्री आउँछन् बस्ने ठाउँ छैन, आश्रममा तला थप्नु परेको छ। बरु गृहस्थलाई टेन्सन छैन। तर त्यो प्रपञ्चमा रुमलिएर नामको मात्र सन्यास जो छ त्यो काम लाग्ने हुँदैन। यही संसारमा यही गृहस्थीमा रहेर पनि अनासक्त भएर जो व्यक्ति प्रसन्न चित्त घर गृहस्थी सञ्चालन गर्दैछ बरु त्यो साधु हो। आसक्ति चाहिँ चित्तमा हुनु हुँदैन। यति हो हामी जोगिनु पर्ने भनेको केबाट रहेछ? आसक्तिबाट। निर्लिप्त भएर लागि पर्नु भन्छ नि, हो त्यो चाहिँ हामी साह्रै जोगिनुपर्छ। आफ्नो कर्तव्य कर्म आफूले गर्ने। किसानको कर्तव्य हो जमिनमा ऋतु अनुसारले बिउ रोप्ने, त्यसलाई उमार्ने र नउमार्ने भनेको त माथि अर्कै छ। कुन मकैको घोगामा कति दाना लगाइदिने त्यो किसानले सक्दैन, रोजेर पाउँछ? हुँदैन। त्यो दाना लगाइदिने त अर्कै छ। उसको आफ्नो कर्तव्य चाहिँ उसले पुरा गर्नु पर्यो। उचित भूमिमा, उचित ऋतु मौसममा उचित बीजारोपण गरोस्, त्यो कृषक एउटा किसानको कर्म हो। बाद बाँकी भनेको उमार्ने बढाउने अर्को छ, गोडमेल गर्ने रेखदेख गर्ने फेरि हाम्रो कर्म हो, कर्तव्य हो। आफूले आफ्नो कर्म र कर्तव्यलाई गर्दै जाने। तर मैले रोपेको मकैमा 100वटा दाना लाग्नै पर्छ भनौँ भने काम लाग्छ? लाग्दैन। कर्म गर्ने, त्यसबाट आसक्ति नगर्ने हो। त्यो व्यक्ति दुनियाँमा कुनै पनि अवस्थामा सुखी, कुनै अवस्थामा ऊ आनन्द, ज्ञानम च, केवल वैराग्य मात्रै होइन, ज्ञान पनि उसको चित्तमा त्यो भक्तिले लिएर आउँछ। धर्मस्वनुष्ठिता पुंसां विश्वक्सेन कथासु य नोत्पादयेद्यदि रति श्रमैव हि केवलम्। सुअनुष्ठितस्य धर्मस्य, एकदम नियम नीति कानुनमा रहेर मर्यादामा रहेर हामी धर्म गर्दैछौँ, त्यति गर्दाखेरि पनि भगवान वासुदेवका श्री चरणप्रति मनमा चित्तमा प्रेम उत्पन्न भएन, भक्ति उत्पन्न भएन भने यो गरिएको धर्म भनेको केवल के अरे? परिश्रम मात्रै भयो। श्रम एव हि कारणम, त्यसबाट जो पाउनु पर्ने फल, भक्तिरूपी फल, त्यो जीवनमा पाइएन, केवल परिश्रम भयो, काम लागेन। अनि धर्म के का लागि? धर्मस्य हि अपवर्गस्य। धर्म भनेको केवल यो सांसारिक नाशवान वस्तु प्राप्ति गर्नका लागि धर्म होइन, खुब धेरै धन बर्सियोस् त्यसका लागि होइन, छोराछोरी खुब धेरै हुन् त्यसका लागि होइन, विदेशको भिसा झरोस् त्यसका लागि होइन। धर्म भनेको त यो संसारको आवागमनको प्रपञ्चबाट हामीहरूलाई मुक्त गरिदियोस्, भगवत धामको वास गराइदियोस्, धर्म त त्यसको लागि रहेछ। धर्मस्य हि अपवर्गस्य न पवर्ग नार्थोर्थायोपकल्पते, केवल अर्थोपार्जन गर्नका लागि होइन। आजभोलि प्राय गरेर दोकानमा पनि यसो मन्दिर राखिन्छ, बिहान गएर अगरबत्ती घुमाएर, अनि दोकानका नाम पाथीभरा कोल्ड सेन्टर होइन, अरू त अरू पाथीभरा कुनै के के सेन्टर पनि राखेको भेटिन्छ कहीँ कहीँ त नि। अप्ठ्यारो छ कुरो। त्यो भगवानको नाम जोडेर व्यापार फस्टाउने होइन। हुन त अब नहुनु मामा भन्दा कमसेकम त्यही बहानाले पनि नाम लिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यदि कसैले धर्मको उपयोग संसारी अर्थ प्राप्तिका लागि गर्दैछ भने त्यो चाहिँ के गर्दैछ अरे भन्दा चामलसँग भुस साट्दैछ। चामल दिएर के साट्दैछ? हाम्री आमा साह्रै निजात बाठी छिन्, चामलसँग के के साटी छिन् भन्थे पहिले पहिले, होइन? हो त्यस्तै त्यो पिठो त बरु काम लाग्ला अरे, होइन? चामलसँग भुस साटे बराबर, भुस काम लाग्यो, आफ्नो लागि त लागेन नि त, होइन? कामस्य नेन्द्रिय प्रीतिर्लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्येह कर्मभि। काम, कामना, वासना भनौँ, यो पनि भगवान भन्नुहुन्छ धर्मयुक्त छ भने त त्यो काम पनि मेरै रूप हो भनेर गीतामा भगवानले भन्नुभएको छ। किन त्यो पनि उचित उपभोग संसारमा रहिसके पछाडि, इन्द्रिय पाइसके पछाडि क्रम त्यही हो नि त, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ अनि सन्यास, क्रम त त्यही हो। त्यहाँ काम त चाहिन्छ बीचमा, तर न्यायसङ्गत धर्मसङ्गत काम, केवल इन्द्रिय तृप्तिको लागि होइन काम, त्यो पनि एउटा धर्मको लागि हो काम। जीवस्य तत्त्व जिज्ञासा, बाँच्नुको पनि एउटा कारण रहेछ। के का लागि बाँचेको हामी भन्दाखेरि तत्त्वको खोजीको लागि। त्यो तत्त्व के हो? त्यसका अनेक नाम ऋषिमुनिहरू भन्नुहुन्छ। वदन्ति तत्त्वविदस्तत्त्वं यज्ञानम अद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। कसैले कुनै नामले सम्बोधन गरेको छ, कसैले कुनै नामले सम्बोधन गरेको छ। जे होस्, तस्मात् एकेन मनसा भगवान सात्वतां पति श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। यदि समयबाट नै त्यो ईश्वरसँग सान्निध्य हाम्रो सजिलो गरी होस् भन्ने मनमा चाह छ, इच्छा छ भने के गर्नु पर्यो भन्दा सबैभन्दा पहिलो नम्बर चम्लागाइकामा बसेर मन लगाएर पुराण सुन्नु पर्यो। सुरु यहीँबाट हुन्छ। सुन्दै नसुनिकन कुनै पनि कुरासँग हामी परिचित हुन्छौँ त? हुँदैनौँ नि त। मान्नुहोस् यही भिडमा कोही एउटा यस्तो व्यक्ति आइदिनु भएको छ जसलाई आजसम्म न उहाँको नाम हामीहरूले सुनेको छ न ठेगाना थाहा छ, त्यतातिर मन लाग्छ? जाँदैन नि त।
मन कहाँ लाग्छ भन्दा जसको विषयमा हामीहरूले सुनेका छौँ अनि सुनेर मन जान्छ कि देखेर मन जान्छ। देखेर भन्दा सुनेर मन साह्रै छिटो जान्छ, हैन? यहाँ बसेर पुराण सुनिराख्दा यताबाट खस्राको आवाज आयो भने अघि आँखा उता पुग्छ, हो कि होइन? पहिले सुन्छ अनि आँखाले काम गर्छ, त्यतातिर जान्छ। हो, भगवानको भक्ति चित्तमा ल्याउन पनि पहिला के गर्नु पर्यो? सुन्नु पर्यो, श्रोतव्य। अब सुनेका कुरा पनि बिर्सिन्छ फेरि, बडा चाँडै पो बिर्सिन्छ नि त। अहिले एकछिनमा मध्याह्न पछाडि यहाँ सोधौँ त मध्याह्न अगाडि के सुन्नुभयो बाबा? सुन्न त मिठो गरेर सुन्या हो नि, तर सुने जति सबै याद हुन्छ नि त? हुँदैन। श्रोतव्य। दोस्रो नम्बरमा भन्नुहुन्छ कीर्तितव्यश्च, सुनाउनु पनि पर्छ अरे। सुनाउनको लागि एकपल्ट ध्यान गर्छ, चिन्तन गर्छ, मैले के सुने भनेर बुद्धिमा जोड लगाउँछ अनि उसले सुनाउँछ, होइन त? दुनियाँमा अरू सबै कुरा सुन्ने कान थाप्नेको भिड कमी छैन। खुसुक्क बोल्दा पनि यसले के भन्दै रहेछ, कान दिदी के भन्यो अरे भन्दै कान थाप्दै पुग्छ। तर पुराण सुन्न उही यहाँ पण्डालमा बसेर भ्यायो भने भ्यायो, उस्तै पर्दा त यहीँ बसेर त सुन्न भ्याउँदैन, हो कि होइन भन्नुहोस् है? यहाँ बसेर कुर्सीमा बसेर पनि पुराण सुन्न भ्याइँदैन, फेरि त्यही पो हुन्छ त। उहाँ बस्नेतले गाई किन्नु अरे भन्दै काने खुसी भइराखेको हुन्छ। यहाँ बसेर पनि, बाहिरको त कुरै छोडिदिउँ। सुन्ने व्यक्ति कोही पायो भने त सुनाउने, सुन्ने व्यक्ति कोही छैन भने कसलाई सुनाउने? आफैले आफैलाई सुनाउनु अरे, कसैलाई जबरजस्ती नसुनाउनु। आइज कान्छी तँलाई पुराण सुनाउँछु, यहाँ बस त, काम लाग्दैन। एकछिन त एक दिन त सुन्ली अरे कान्छीले, भोलिपल्टदेखि तपाईँलाई देख्ने बित्तिकै अर्को बाटो लाग्छ। यी बडेमाको छेउमा गयो भने पुराण सुनाउन थालिहाल्छिन् भन्छ, होइन? दायाँ बायाँ जबरजस्ती कसैलाई होइन। त्यति बेला आफैले आफैलाई सुनाउने, ध्येय, ध्यान गर्ने, चिन्तन गर्ने आफूले सुनेका कुराहरू। यी सबै कुरा गर्दा हुन्छ के? भिद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्टैवात्मनीश्वरे। भित्र चित्तमा त्यो ईश्वरीय दृष्टि हजुरलाई हुन थाल्छ। भगवत दर्शन, भगवत दर्शनको अनुभव त्यो चित्तमा जुन हुन थाल्छ, अनि त्यो चित्तमा त्यो चित्त स्वरूप, प्रकाश स्वरूप, ज्ञान स्वरूप ईश्वरको अनुभूति हजुरलाई हुन थाल्यो। हृदय ग्रन्थि भिद्यते, अनेक प्रकारका शङ्का उपशङ्का जो हिजोसम्म थिए ती आफै हटेर जान्छन्। संशयाः सर्वसंशया, सबै शङ्काहरू समाधान भएर जान्छन्। त्यति मात्रै होइन अरे, अस्य कर्माणि च क्षीयन्ते, अस्य जीवस्य मनुष्यस्य, त्यो जीव त्यो मनुष्यका कर्महरू पनि क्षीयन्ते, खिएर जान्छन्, सकिएर जान्छन्, समाप्त भएर जान्छन्। यो दुनियाँमा जन्म र मृत्युको एउटै कारण हो, त्यो हो हाम्रो गरिएको कर्म। सत्कर्म वा असत्कर्म, दुवै कर्म हामीहरूका जन्म र मृत्युका कारण हुन्। अनि ती कर्म नै समाप्त भइसके पछाडि बाढी आएको बेलामा खोलामा पुलै बाढीले लगिदियो, अब पारी कहाँबाट जाने? त्यो पारी तर्ने साधन भनेको के? पुल, त्यही उडाइदियो भनेपछि त हर कोही त पार तर्न सक्दैन, त्यहाँबाट जान सक्दैन। हो, त्यस्तै कर्मै सकिए भने यो दुनियाँमा के काम? त्यहाँबाट कहाँ जाने त भन्दा अपवर्ग, मोक्ष, मुक्ति, यो दुनियाँमा आउनु पर्दैन। अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्म प्रसादने। अतः त्यसो भएको हुनाले कवयः बुद्धिमानी, विवेकी, ज्ञानी व्यक्तिहरू नित्यम सधैँभरि परमया मुदा भक्तिम कुर्वन्ति, बडा प्रसन्नतापूर्वक, जबरजस्ती होइन, यता आइज टिकोला भन्नु पर्दैन उनीहरूलाई। उनीहरू बिहानै आफ्नो नित्यकर्म आफ्नो कर्तव्य सम्झिएर गर्दछन्, भक्तिलाई पनि आफ्नो कर्तव्य सम्झिएर गर्दछन्। वासुदेवे भगवती कुर्वन्ती आत्मप्रसादनी। यस्तो परम धर्मको विषयमा यहाँ चर्चा गर्नुभयो। अगाडि गएर भगवानका अवतार विषयक प्रश्नको समाधान गर्दै 24 अवतारहरूको चर्चा गरेको यहाँ प्रसङ्ग आउँछ। समयले हामीहरूलाई मध्याह्न अवस्थामा पुर्याएको।